नमस्ते, स्वागत छ तपाईलाई मेरो मिनी ब्लगमा। आजको मेरो दिनको सुरुवात यसरी भएको थियो। आज चाहिँ म बारीमा मकै भाँच्न लागेँ। त्यसपछि बाटो यस्तो गाह्रो के है, यो बर्खाको कारणले गर्दाखेरि घाँस पलाएर आन्टीले मलाई बाटो गराइदिनु भयो। आन्टीले घाँस काट्न आउनुभएको थियो मेरो साथी भने म चाहिँ मकै भाँच्नको लागि। आन्टीले यता घाँस काट्दै जानुभयो, मलाई बाटो गराइदिँदै जानुभयो। त्यसपछि म बारीमा गएँ मकै भाँच्नको लागि। म एक्लै थिएँ, अरू सबैले मकै भाँचेर सकाइसकेको थिए भने म घर थिएन नि त, त्यसैले अनि म चाहिँ ढिलो भएँ। तर नि केही छैन, अहिले बाँदर नआएको कारणले मकै त स्याहार्न पाइयो। तर के गर्ने साथीहरू, म फुर्के मुसा हो कि के मुसा हो है, सबै मकै जति खाएर। त्यसपछि मैले यता हेर्नु न, मकै पनि राम्रो पनि छैन के, सानसानो हो। खेती गरेर नि हेर्नु त सबै खाइदिएर। अनि डोकोमा मैले यसरी मकैहरू चाङ्न थालेँ, जम्मा एक डोको नै भएन के। त्यसपछि आन्टीले घाँस काटेर सकाइसक्नु भएको थियो त बारी पनि बाँड्नुभयो। बारी बाँडेर हामी एकछिन बसेर गफ गर्दै अनि घरतिर गयौँ। त्यसपछि फेरि बारी गोड्न म लागेँ। सबैले बारी खेतबारीकै काम भ्याएर सकाइसकेको थिए भने मेरो सकाएको थिएन त मैले बारी पनि गोडेँ। झार पनि कति लामो लामो भएको के है। अनि यता अदुवा हेर्नु न कस्तो राम्रो हो कि मेरो अदुवा। अदुवा अनि झार गोडे। सब्जीमा, चियाहरूमा, हरेक कुरामा अदुवा चाहिँ मिठो लाग्ने के सब्जीहरूमा है, मसलामा। मेरो अदुवा राम्रो अदुवा भइछिन्। अनि काल्लामा नि कस्तो झार के, फेरि मुसा लाग्छ घेरागुडीमा भनेर काल्लाको झार पनि मजाले च्याते।
त्यसपछि फाइनल्ली मेरो बारीहरू पनि सबै गोरेर भ्याइसकेको थिएँ त मैले आजको दिन। हेर्नु त कस्तो ठ्याक्क भएको छ। अनि यो चाहिँ मल गराउनको लागि सब्जीमा। अनि हामी चाहिँ तामा खोज्न गएको त च्याउ देखेँ मैले, अनि च्याउ पनि खोजेँ। आन्टीले फेरि तामा खोज्नु भएको थियो। अनि तामा हामीले भाँचेर हामी घरतिर लाग्यौँ। आन्टीले फेरि यहीँ तामा गराएर जाऊँ न भन्नुभयो। ल त नि आन्टीले रुचाउनुहुन्छ, मैले चाहिँ खानुहुन्न नि त, म बिरामी भएर, तर मलाई तामा चाहिँ एकदम मनपर्छ।
आउनु साथीहरू, यस्तो अर्ग्यानिक तामा खाने।
यस्तो च्याउ खाने होइन भनेर फ्याँकिदिने, यो खाने च्याउ हो के रुखमा भएको।
त्यसपछि आन्टीले तामा गराएर सकेर हामी घरतिर गयौँ। पुरा भिडियो गराउन पाएन, तर के गर्ने साथी, आजलाई यति भन्दै बाई बाई।